बलेको आगो झरेको प्रेम भुल्न सक्छु कहाँ म। मैले कसैलाई भन्दा पनि मेरो लागि चाहिँ नि भन्दा पनि मेरो एकजना साथीको लागि चाहिँ नि मेरो कम्पोजर साथी निराजन उप्रेतीले फर्स्ट टाइम सुनाएको थियो र त्यो सुनिसकेपछि त्यो मलाई मन परेको थियो, तर त्यो मेरो लागि थिएन खास होइन।
ओके।
उद्यमीको रूपमा अगाडि आउनको लागि चाहिँ नि सहयोग गर्ने हिसाबमा म अगाडि बढिरहेको छु।
ओके।
अब यो समयअनुसारको चेन्ज हो कि अब पहिले चाहिँ नि तपाईँको चाहिँ नि के थियो भन्दाखेरि लिमिटेड मिडिया थियो, जहाँ चाहिँ नि तपाईँको अडियो सुन्नलाई एकदमै श्रोताहरू चाहिँ नि लालायित भएर बस्नुहुन्थ्यो।
सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँ सामु पुग्नेछ। नमस्कार, क्या रमाइलो टिभीमा स्वागत छ तपाईँलाई। साथमा छु म आरजे प्रणव। साङ्गीतिक क्षेत्र, कलाकारिता क्षेत्र, विभिन्न क्षेत्रसँग सरकार राख्दा हामी कुराकानी गर्ने गर्दछौँ कलाकारहरूसँग। As always I am with you. हाम्रो च्यानललाई कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र आज हामी त्यो सम्झनालाई यादगार बनाउनेछौँ, त्यो सम्झनालाई ताजा गर्नेछौँ। जति बेला हामीले त्यो गीत सुन्थ्यौँ, चक्का किनेर ल्याएर I guess 75 रुपियाँमा त्यो चक्का, अडियोको चक्का पाउँथ्यो। त्यो अडियोको चक्का हामीले किनेर ल्याएर पनि म्युजिकहरू सुन्ने गरेका थियौँ। त्यो स्रष्टालाई आज हामी सम्झिन्छौँ। र आजभन्दा 11 वर्ष अगाडि जति बेला मैले रेडियोमा बोल्नलाई सुरुवात गरेँ र अहिलेसम्म पनि उहाँको गीत बेला बेलामा रिक्वेस्टमा आउने गर्छ। त्यो याद, त्यो नाम र त्यो गीतहरू सधैँ नै ताजा हुने गर्छन्। एज अलवेज आज हामीसँग पुरानो स्रष्टालाई सम्झिने क्रममा दाइसँग भक्तपुरको एउटा कार्यक्रममा संयोगवश भेट हुने मौका पायौँ। यो हाम्रो पूर्व नियोजित प्लान भन्ने पक्कै थिएन। दाइसँग सरप्राइज कुराकानी पनि गर्न पाएँ। केही वर्ष अगाडि, केही समय अगाडि दाइलाई मैले फोनबाट रेडियोको लागि अन्तर्वार्ता पनि लिएको थिएँ। सायद त्यो चिज दाइलाई सम्झना छ कि छैन। Well, today we have Rajiv Lohani, बलेको आगो जलेको प्रेम, यो गीतबाट तपाईँले थाहा पाइहाल्नुभयो कर्णप्रिय स्वर। पछिल्लो समय उहाँ यो अलिकति यो म्युजिक क्षेत्रबाट भनौँ अथवा यो मिडियाबाट, समग्र यो ग्ल्यामरको फिल्डबाट नै दाइ अलिकति पछाडि हुनुहुन्छ। वाइ यसको बिचमा पनि आज पर्दाफास गर्छौँ। क्या रमाइलो टिभी हेर्दै गर्नु यतिखेर हामीसँग हुनुहुन्छ राजिब लोहनी दाई। वेल दाई, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम लिँदै गर्दा म केही हडबडाउँछु, म केही अलिकति संयमित हुने गर्छु, किन होला खास यो? तपाईँलाई नै रिजन सोध्न मन लाग्यो अलिकति।
सायद अब त्यो त मैले ठ्याक्कै एक्ज्याक्ट भन्न सक्दिनँ होइन।
ओके, वेल यो नाम आफैमा पर्याप्त पनि छ, यस कारणले पनि अलिकति संयमित भएर बोल्नु पक्कै पनि छ, किनकि सङ्गीत क्षेत्रमा त्यो लगाव, सङ्गीत क्षेत्रमा त्यो दाईको पाइलाले गर्दाखेरि नै आज यसमा।
अब
वेल एनिवेज, फेरि पनि स्वागत छ दाई क्या रमाइलो टिभीको यो सानो पर्दामा।
धन्यवाद धन्यवाद।
दाइ, आजकल के कस्तो चिजमा व्यस्त हुन्छ? तपाईँको र मेरो हातमा चिया छ, जाडो महिनाको पनि छैन। आजकल चाहिँ के कस्तो माहौलमा व्यस्त हुनुहुन्छ?
म अहिले चाहिँ नि रिसेन्टली अब मेरो आफ्नै गीत सङ्गीत एउटा नयाँ गीत चाहिँ रेकर्डिङको फेजमा पनि छु, लगभग रिलिज गर्ने उसमै छु, तयारी गरिरहेको छु। र त्यो बाहेक मेरो आफ्नो व्यवसाय छ, प्रोडक्सन हाउस छ, मेरो स्कुल छ।
ओके
र त्यो बाहेक अर्को चाहिँ मैले नयाँ नयाँ उद्यमीहरू, एन्टरप्रेनर्सहरूलाई चाहिँ अन्टरप्रेनर, सफल पार्टनर्स र नेपाल कम्युनिकेटर भन्ने तिनवटा संस्थासँग आबद्ध भएर केही उहाँहरूलाई मेन्टरसिप गर्ने, उहाँहरूलाई फाइनेन्सियल सपोर्ट गर्ने र अगाडि बढ्ने उद्यमीको रूपमा अगाडि आउनको लागि चाहिँ नि सहयोग गर्ने हिसाबमा म अगाडि बढिरहेको छु।
ओके ओके, केही समय अगाडि म्युजिकबाट सोसियल वर्क गर्दै हुनुहुन्थ्यो, अब सोसियल वर्कबाटै सोसियल वर्कमा पनि हुनुहुन्छ, यसरी बुझ्दा कस्तो हुन्छ?
Almost kind of social work नै हो मेरो, किन भन्दाखेरि म अलिकति अलिक फरक विचार पनि राख्छु आफूमा। अलिकति सोसियल्ली आफ्नो लागि मात्र सबैले गर्छन्, तर सबैको लागि गर्नलाई केही मात्र हुन्छन्।
एक्ज्याक्टली, निकै नै राम्रो। सो why you back भन्दाखेरि यही आन्सर निक्ल्यो होइन? सो म्युजिकलाई त पक्कै पनि बिर्सिनु भएको छैन होइन? अब दाइलाई म आजभन्दा 15 वर्ष अगाडि लिएर जान्छु होइन? जति बेला दाइको गीत रिलिज भएको भर्खर 4-5 वर्ष हुँदाखेरि म रेडियोमा हुँदै गर्दाखेरि दाइको गीत धेरै नै अत्याधिक रिक्वेस्टमा पनि आउने गर्थ्यो। सो त्यो गीत दाइ बलेको आगो जति बेला निकै नै हिट पनि भयो, हामी टेलिभिजन अन गर्थ्यौँ बिहान भनेदेखि तपाईँको गीत बजिरहेका हुन्थ्यो, प्रोमोहरू भिजुअल कतिखेर आउँथ्यो भनेर पहिला अडियोको प्रमोसनको जमाना थियो, त्यसपछि बल्ल भिजुअल आउँथ्यो। दाइ, त्यो बेलाको सम्झना म एकचोटि गर्न चाहन्छु। फर्स्ट त्यो गीत तपाईँले कसलाई सुनाउनु भएको थियो?
फर्स्ट त्यो गीत चाहिँ मैले कसैलाई भन्दा पनि मेरो लागि चाहिँ नि भन्दा पनि मेरो एकजना साथीको लागि चाहिँ नि मेरो कम्पोजर साथी निराजन उप्रेतीले फर्स्ट टाइम सुनाएको थियो र त्यो सुनिसकेपछि त्यो मलाई मन परेको थियो, तर त्यो मेरो लागि थिएन खास होइन।
ओके
मेरो अर्को एकजना साथीको लागि चाहिँ नि उसले कम्पोज गरेको थियो तर त्यो गीत रेकर्ड भइसकेपछि भनौँ न, त्यो रेकर्ड हुँदाखेरि चाहिँ नि अब हामी गायक साथीहरू नै थियौँ होइन, निराजन, मिङमा शेर्पा, हामी राजन पाण्डे, हामी हजुर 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 हजुर।
ओके, तत्कालीन गोल्डन स्टारहरू यसरी बुझौँ होइन। सो ओके, दाइको यो गीत अब जब रिलिजमा आयो, एकाएक चर्चामा पनि आयो, यो अपर्च्युनिटीसम्म दाइ यो गीत जुन बेला हिटमा आयो त्यो गीतसम्म दाइले चाहिँ यो गीतमा पाइला चाहिँ कसरी पुऱ्याउनु भएको थियो? बिहाइन्ड the सिन्सको कुरा, कसरी त्यो पाइला गीतसम्म चाहिँ पुग्यो भन्ने कुरा।
होइन, गीत त अब यस्तो भयो, मैले अघि भनिहालेँ, यो गीत मेरो लागि थिएन, मेरो साथीको लागि थियो होइन, कम्पोज गरिएको।
ओके
तर मैले लक्किली मेरो साथी निराजन उप्रेती मार्फत मैले यो गीत गाउने मौका पाएँ होइन। र तपाईँको चाहिँ अब यो गीतले चाहिँ एउटा सुन्ने बित्तिकै मलाई फर्स्ट टाइम नै यो गीत मन परिएको थियो, त्यसकारण मैले यो गीतलाई चाहिँ मेरो साथीसँग रिक्वेस्ट गरेर लिएकै हो होइन।
ओके ओके
र आशा पनि थियो यो गीत पक्कै पनि दर्शक श्रोताले रुचाउनुहुन्छ, किनभने मार्मिक गीत थियो र ट्रु स्टोरीमा बेस्ट गीत पनि थियो र त्यस कारण फिलिङ्स गाउँदाखेरि फिलिङ्स पनि आएको थियो, तर रिजल्ट पनि राम्रै भयो।
ओके दाइ, तपाईँलाई म सोध्छु, ब्याक टु ब्याक तपाईँका हिट गीतहरूको क्रमशः तपाईँले भन्दै गर्दाखेरि कुन कुन गीतहरू क्रमशः लिन्छ थर्डसम्म, तेस्रोसम्म? पहिलो, पहिलो।
मैले मेरो गीत, मेरो पहिलो गीत अब मिडियामा सुनिएको बलेको आगो जलेको प्रेम नै हो। त्यस पछाडि मैले फुल रोज्दा काँडा पाएँ रिलिज गरेँ। त्यसपछि त्यही एल्बमबाट मैले ट्युनबाट नै अर्को खुसी आउँछ मङ्गल लिएर भन्ने गीतहरू रिलिज गरेँ होइन। त्यस पछाडि मेरो दोस्रो एल्बममा चाहिँ नि तपाईँको सिमसिमे असारै, रेटियो मुटु भन्ने गीतहरू चाहिँ साभार गरेँ दर्शक श्रोतामाझ।
ओके
अनि त्यसपछि चाहिँ मैले भन्दिनँ केही, तारा जुन मायाका फुल भन्ने गीतहरू चाहिँ नि म्युजिक भिडियोको रूपमा चाहिँ मार्केटमा ल्याएको छु।
ओके दाइ, पहिला पहिला मलाई जहाँसम्म स्मरण छ, पहिला अडियो गीत रिलिज गर्ने गरिन्थ्यो होइन, अनि त्यसको केही हिटपछि ब्याक टु होइन Rajib Lohani back again with a music video भनेर पनि आउने गर्थ्यो होइन। र त्यतिखेरको एक्साइटमेन्ट र अहिलेको जुन गीतहरू रिलिज हुने परम्परा छ नि, त्यसैले त्यो यो चिज दुइटालाई कम्पेरिजन गर्दा दाइले कसलाई चाहिँ बेस्ट ठान्नुहुन्छ? अहिले त फ्याट अडियो रिलिज हुने बित्तिकै भिजुअल सहित अडियो आउँछ बजारमा होइन, पहिला अडियो रिलिज बम्पर भइसकेपछि बल्ल भिजुअल आउने गर्थ्यो, त्यो त कमर्सियल्ली पनि अलिकति प्रफिटको कुरा हुन्थ्यो। अहिले चाहिँ के लाग्छ दाइ अलिकति तपाईँलाई?
अब यो समयअनुसारको चेन्ज हो कि अब पहिले चाहिँ नि तपाईँको चाहिँ नि के थियो भन्दाखेरि लिमिटेड मिडिया थियो, जहाँ चाहिँ नि तपाईँको अडियो सुन्नलाई एकदमै श्रोताहरू चाहिँ नि लालायित भएर बस्नुहुन्थ्यो।
अभियसली
अनि त्यसकारण पहिले अडियो रिलिज गरिन्थ्यो मिडियामा। त्यस पछाडि चाहिँ नि केही त्यो गीतको फिडब्याक कस्तो आउँछ अनि त्यसलाई आधार मानेर म्युजिक भिडियोहरू तयार पारिन्थ्यो। अनि त्यसपछि त्यो एउटा एक्साइटमेन्ट चाहिँ हुन्थ्यो डेफिनेटली, किनभने हामीलाई आफैलाई नै एउटा चाहिँ कौतूहलता जाग्थ्यो कि यसले चाहिँ कस्तो फिडब्याक दिनुहुन्छ श्रोताहरूले भनेर, अब त्यही अनुसार गरिन्थ्यो। अब अहिले चाहिँ नि ट्रेन्ड कस्तो चल्यो भन्दाखेरि अब अहिले चाहिँ तपाईँको युट्युब चाहिँ वान अफ the media भयो। अब छन त डिजिटल प्लेटफर्ममा धेरै मिडियाहरू छन्, तर युट्युब चाहिँ नि जनमानसमा चाहिँ नि अलिकति अहिले प्रख्यात छ, सजिलो पनि भयो।
सजिलो पनि भयो।
त्यसले गर्दा युट्युबमा चाहिँ नि मान्छे वेट गर्छन्, जहाँ चाहिँ तपाईँको अब चाहिँ नि म्युजिक भिडियो जरुरी पनि छैन फेरि, त्यो समय पनि आयो जहाँ चाहिँ तपाईँ लिरिकल भिडियो पनि रिलिज गर्न सक्नुहुन्छ। ट्रेन्ड भनेको यो चलिराख्दो रहेछ, नयाँ नयाँ ट्रेन्ड आइराख्दो रहेछ। तर रमाइलो मलाई, म चाहिँ सबै समयको परिवर्तनमा जहाँ पनि इन्जोय गर्छु, त्यस कारण मलाई यही नै राम्रो भन्ने।
ओके, तपाईँले इन्जोय गर्दै गर्छु भन्दै गर्दाखेरि मलाई याद आयो, अब राजिब लोहनी दाइले अहिलेको ट्रेन्डलाई फलो गर्दै तपाईँको त्यो दर्शक श्रोता त्यति बेलाको जति बेला राजिब लोहनीले लिपसिङ गरेको हेर्नलाई पनि मान्छे लालायत हुन्थे होइन, अब यो ट्रेन्ड सँगसँगै राजिब लोहनी कहिले कमब्याक हुन्छ,
सम्भवतः मैले अघि भनिहालेँ, मैले नयाँ गीत रेकर्ड गरिरहेको छु, गरिसकेँ भन्न।
कहिलेसम्म रिलिज होला?
म ट्राई चाहिँ सकेसम्म यो एक महिना या 2 महिनाभित्रमा गर्ने प्लानमा चाहिँ छु।
ओके ओके,
यही भन्न चाहिँ सक्दिनँ कि किनभने मेरो आफ्नै व्यस्तता नै बेग्लै छ, त्यसले गर्दाखेरि मैले समय मिलाएर निकाल्नुपर्ने हुन्छ, रिलिज गर्नुपर्ने हुन्छ।
यसमा शब्द पनि तपाईँकै?
होइन, यसमा चाहिँ मेरो शब्द सङ्गीत नकुल कार्की भाइ निकै ट्यालेन्टेड सिङ्गर नै हो, उसको चाहिँ शब्द सङ्गीतमा छ।
Okay, is it promotional song or album?
यो चाहिँ अब अहिले चाहिँ तपाईँको मैले एल्बम भनेर एल्बमै तयारी चाहिँ गरेको छैन, तर मेरो अहिलेको नयाँ सोच भनेको चाहिँ क्रमबद्ध रूपमा जाने, release गर्दै जाने, त्यसलाई एउटा एल्बम कम्पाइलेसन गर्ने भन्ने प्लानिङमा चाहिँ छु।
Okay,
हेरौँ, अब सायद नकुल कार्की भाइको गीतमा पहिलो गर्दैछु भने दोस्रो गीतको लागि चाहिँ आज भर्खर महाराज थापा दाईसँग पनि मेरो कुरा भएको थियो।
okay,
अरुण तिवारी दाईको शब्दमा चाहिँ मेरै सङ्गीतमा मैले एउटा अलिक मार्मिक अर्को गीत पनि एउटा चाहिँ नि यो सायद यो हप्ता चाहिँ त्यसको काम सुरु हुन्छ होला।
ओके, सो दर्शक साथीहरू, यसरी कसरी नजरअन्दाज गर्न सकिन्छ नि, राजिब लोहनी अब स्लोली मन्द गतिमा यो ट्रेन्ड बुझ्दै नेपाली साङ्गीतिक आकाशमा फेरि त्यो नाम लिएर आउँदै हुनुहुन्छ दाइ, हो?
डेफिनेटली।
ओके, यो नेपाली साङ्गीतिक आकाश भन्दै गर्दाखेरि दाइ, अहिले ट्रेन्डमा अहिलेको जुन सिनारियोमा नेपाली सिङ्गरहरू हुन्छ, मेल फिमेल, अब अहिले त विभिन्न रियालिटी सोहरूले पनि सजिलै कलाकारहरूलाई, सङ्गीतकार, गायक गायिकाहरूलाई जजमेन्ट गर्ने गर्छ। सो दाइ, अहिलेको तपाईँको रिसेन्टली ट्रेन्ड फलोवर्समा चाहिँ को गायक अथवा गायिका तपाईँलाई बेस्ट लागिरहेछ अहिलेको यङ्स्टर माझमा चाहिँ?
अब अहिले त यङ्स्टर्सहरू निकै धेरै आउनु भएको छ होइन।
सो तैपनि राजिब लोहनीको आँखा परेको गायक अथवा गायिका को हो?
अब मलाई ठ्याक्कै यही भनेर चाहिँ अहिले एक्ज्याक्टली म भन्न सक्दिनँ, तर अहिले रिसेन्टली रियालिटी सोजहरूमा केही नयाँ नयाँ प्रतिभाहरू देखिएको छु, जस्तो विक्रम बराल नेपाल आइडलमा होइन, सुमित पाठक, अनि त्यसपछि अस्मिता अधिकारी पनि राम्रो लागेको छ। अनि त्यस्तै भोइस अफ नेपालबाट चाहिँ मलाई आशिष गुभाजु राम्रो लाग्यो, विद्या तिवारी जसलाई चाहिँ सुनिरहेको छु, मैले हेरिरहेको छु, उहाँहरूको चाहिँ मलाई आवाज अलिकति फरक लागिरहेछ र डेफिनेटली फ्युचरमा चाहिँ उहाँहरूले प्रोग्रेस गर्नुहुन्छ जस्तो लागेको छ।
ओके दाइ, तपाईँको पुरानो एउटा गीत नसुनिकन त चित्तै बुझ्दैन, सिरियसली भन्दाखेरि कुन चाहिँ गीत गाइदिनुहुन्छ अलिकति पहिलो स्थायी मात्र भए पनि? त्यो आवाज अझ पनि, त्यो आवाजमा मिठास छ, त्यो आवाजमा अझ पनि दम छ र पक्कै पनि तपाईँका सङ्गीतको आकाशमा उडिरहेको बेलाका गायक गायिकाहरू छँदै नै छन्, त्यो सँगसँगै तपाईँका श्रोताहरू पनि हुनुहुन्छ। त्यो आवाज अलिकति ताजा बनाइदिनु हुँदा कुन गीत गाउनुहुन्छ?
पुरानो गीत गाउनु पर्दा त अब सायद बलेको आगो नै छ होइन, त्यही गुनगुनाउ।
ओके Okay, sure, obviously.
हे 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 बलेको आगो झरेको प्रेम भुल्न सक्छु कहाँ म, मनै जलाए हे पनि भुल्न सक्छु कहाँ म।
वाउ, यो गीत सुन्दै गर्दाखेरि ब्याकग्राउन्डमा म्युजिकको मात्रा कमी थियो, स्वर त त्यही नै हो पक्कै पनि। यतिखेर तपाईँले स्मरण गर्न सक्नुभयो भने कोसँग म कुराकानी गर्दैछु र। एनिवेज दाइ, we are almost end of this हो है। अब यो कुराकानी गर्दै गर्दा साङ्गीतिक आकाशको कुराकानी, तपाईँको बेलाको साङ्गीतिक आकाश र अहिलेको साङ्गीतिक आकाश धेरै नै फरक छ होइन? तपाईँको बेलाको साङ्गीतिक आकाशमा उड्नको लागि के कठिनाइ थियो र अहिले के कठिनाइ छ, दुईवटा मात्रै।
हाम्रो समयमा चाहिँ नि प्लेटफर्म्सको कमी थियो, भनौँ न धेरै राम्रो आवाज पनि प्लेटफर्म्सहरू नभएको कारण चाहिँ नि पलायन भए, अगाडि आउन सकेनन् भने अहिले चाहिँ नि राम्रो के भएको छ भन्दाखेरि रियालिटी सोजहरू आएको छ, जहाँ चाहिँ नि उहाँहरूले एउटा प्लेटफर्म गर्नुहोस्, आफ्नो क्रिएटिभिटी ल्याउनुहोस् होइन, आफ्नो ओरिजिनल सङ्ग्सहरू चाहिँ बढी लिएर आउनुहोस्, अनि त्यसपछि तपाईँको आइडेन्टिटी एउटा रहन्छ मार्केटमा भन्ने कुरा चाहिँ भन्छु।
वाउ, नाइस छ दाइको यो मोटिभेसनल स्पिचबाट। पक्कै पनि जो अपकमिङ न्यू सिङ्गरहरूले आफ्नो मौलिकता भएको चिज, हामी कभर सङ गाउँछौँ, सजिलै गाउँछौँ, तर आफ्नो चिजहरू निकाल्नुपर्छ। दाइ एउटा कुरा नढाँटिकन भन्नु, त्यस्तो अब रमाइलो कुराकानी, दाइले पनि स्ट्रगल गर्नुभयो है आफ्नो ताकामा, धेरै नै गर्नुभयो।
हजुर, मैले त्यस्तो धेरै स्ट्रगल गरिनँ, लकी छु त्यो टर्ममा चाहिँ, त्यो केसमा चाहिँ।
ओके दाइ, अब एउटा ओके भएछ, मेरो क्वेसन पहिल्यै सुरु रोकियो। एनिवेज दाइ, तपाईँले कहिलेकाहीँ गीत गाउँछु भनेर खर्च गरेको पैसा याद छ तत्कालीन समयमा
मैले गीत गाउँछु भनेर फर्स्ट रेकर्डेड सङ नै मेरो व्यक्तिगत मेरो आफ्नै कमाइको थियो,
कति थियो?
त्यो तपाईँको अराउन्ड 15,000 जति थियो।
त्यति बेलाको 15,000 अहिले धेरै नै हुन्छ है।
त्यो
ओके, दाइसँग रमाइलो कुराकानी भयो, thank you so much दाइ। र पक्कै पनि तपाईँको श्रोताहरूले होइन, तपाईँको शुभचिन्तकहरूले तपाईँको गीत चाँडै नै सुन्न पाऊँ, wish we all the very best भन्न चाहन्छु दाइ। र त्यो मिठासता त्यही पनि आउन जरुरी छ पनि भन्दिनँ म। दाइको यो बिचको यो 15, 10, 12 वर्षको ग्यापले केही चिज नयाँ क्रिएसन पक्कै पनि भयो। अनि thank you so much दाइ, यो समयको लागि धेरै धन्यवाद तपाईँलाई।
मलाई पनि केही श्रोता दर्शक समक्ष बोल्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।